राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेष गरी एसईई पछाडि 11-12 अध्ययन गर्दै गरेका विद्यार्थी र +2 को बोर्ड इक्जाम दिइसकेपछि उच्च शिक्षाको लागि आम विद्यार्थी तथा आफ्ना छोराछोरीको उज्जवल भविष्यको बारेमा चिन्ता राख्ने आम अभिभावकको उच्च शिक्षाको लागि कुन विषय पढ्ने, कुन विश्वविद्यालयमा पढ्ने, देशमा पढ्ने कि विदेशमा पढ्ने कि, र हाम्रो समाजमा धेरै पहिलादेखि नै इन्जिनियर बन्नुपर्छ, डाक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ, यी समाजका प्रतिष्ठित पेसाहरू हुन् भन्ने एउटा जुन भाष्य छ, यो आफैमा साँचो हो कि होइन लगायतका यावत विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि नेपालको एउटा शैक्षिक हब आफैमा पनि सङ्घीय राजधानी काठमाडौँ, काठमाडौँका नाम चलेका अधिकांश +2 कलेजहरूमा विगत 3-3.5 दशकभन्दा लामो समयदेखि अनवरत रूपमा भौतिक विज्ञान फिजिक्स विषयमा अध्यापन गर्दै आउनुभएका र पछिल्लो समय PEA जुन इन्जिनियरिङ इन्ट्रान्स प्रवेश परीक्षाको लागि विगत 30 वर्षदेखि प्रवेश परीक्षाको तयारी गराउँदै आइराखेको संस्था, उहाँ संस्थापनादेखि नै स्थापनादेखि आबद्ध हुनुहुन्छ र अहिले पछिल्लो समय प्राचार्यको जिम्मेवारीमा समेत हुनुहुन्छ। लाखौँ विद्यार्थीलाई +2बाट एउटा उच्च शिक्षाको लागि भाग्यरेखा कोर्ने, डोर्याउने र बाटो देखाउने त्यो काममा निरन्तर रूपमा लागिरहेको व्यक्तित्व सनत कुमार गिरी सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, सबै ठिक छु।
आराम हुनुहुन्छ? यो भौतिक विज्ञान फिजिक्स नेपाल आफैमा पूर्वीय दर्शन, एउटा वेद उपनिषद ऋषिमुनिहरूले तपस्या गर्ने तपोभूमिको रूपमा पुजिँदै आइराखेको ठाउँ, त्यो केन्द्रबिन्दुको रूपमा पनि चिनिनुहुन्छ। नेपालको पश्चिम भागमा एउटा विकट जिल्ला जुन आजका दिनमा पनि विकट छ, दैलेख, विकट त्यो आँखाले हेरिन्छ। त्यो ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, शिक्षा प्राप्त गर्नुभयो, उच्च शिक्षाको लागि काठमाडौँ आउनुभयो। उच्च शिक्षा आइएससी अध्ययन गर्दा गर्दै यहाँले अध्यापनको काम पनि सुरु गर्नुभयो। मैले जोड्न खोजेको विषय भौतिक विज्ञान फिजिक्स र मान्छेको जीवन बीचको सम्बन्ध के हो, कसरी लिनुहुन्छ?
भौतिक विज्ञान भनेको सबैको बेस हो। विथआउट भौतिक विज्ञान फिजिक्स दुनियाँमा केही पनि चल्दैन। अहिले त हेर्ने हो भने हामीले मेडिकल साइन्समा अहिले भइराखेको छ, अबको 10-15 वर्षपछि सबै टेक्नोलोजीमा आधारित हुनेवाला छ। र यो भौतिक विज्ञान भनेको कुनै पनि नेचरमा भएका इभेन्टलाई, एक्टिभिटिजलाई म्याथमेटिकल इन्टरप्रिटेसन गर्ने चिज हो। त्यसकारण नेचर बुझ्नको लागि पनि भौतिक विज्ञान आवश्यक छ जस्तो मलाई लाग्छ। जस्तै हामीले कुनै पनि वस्तु छोडेपछि किन उता जाँदैन, न्युटनले जब कुन एप्पल खस्दाखेरि किन सिधै खस्यो, किन दायाँ बायाँ गएन भनेको कारणले ल अफ ग्राभिटेसन दिएको हुन् नि। त्यसकारण यो नेचरमा भएका सबै चिजहरू कुनै न कुनै लले बाउन्डेड छन्। त्यो लको बारेमा बुझ्ने कुरा नै भौतिक विज्ञान हो। त्यसकारण हाम्रो डेली लाइफमा होस्, हाम्रो प्र्याक्टिकल लाइफमा होस्, टेक्नोलोजीको फिल्डमा होस्, हरेक फिल्डमा भौतिक विज्ञानको एकदमै भौतिक विज्ञानलाई बेसिक फन्डामेन्टल चिजलाई बुझ्नु आवश्यकता छ र त्यो बुझ्नु नै पर्छ हरेक मान्छेले लाइफमा।
यो मैले पृष्ठभूमिमा भने जस्तो नेपाल हामी जुन ठाउँमा, जुन माटोमा, जुन धरतीमा जन्म्यौँ, जुन संस्कार हामीले आजका दिनसम्म अनुसरण गरेका छौँ, आध्यात्मिक चेत, एउटा पूर्वीय दर्शन, संस्कृति, सभ्यता, र यहाँ आफैमा भौतिक विज्ञानको विद्यार्थी र एउटा शिक्षकको हैसियतमा लामो समयदेखि अभ्यास गरिराख्नु भएको छ, ज्ञान प्रदान गरिराख्नु भएको छ। यो भौतिक विज्ञान बुझेको मान्छेले आध्यात्मिक विषयलाई मान्दैन अथवा यो पाटो जान्न आवश्यक छैन भन्ने खालको बुझाइ छ नि समाजमा, सत्य हो त्यो?
त्यो गलत हो। भौतिक विज्ञान छुट्टै पाटो हो, आध्यात्म भनेको छुट्टै पाटो हो। आध्यात्मले मान्छेलाई शान्ति दिन्छ। भौतिक विज्ञान भनेको कुनै पनि चिजलाई बुझ्ने पाटो हो। भौतिक विज्ञानले आध्यात्मिक नहौ अथवा शान्त नहौ भन्ने कुरा भन्दैन, झन् बढी त्यसलाई इङ्गेज गराउँछ। किन भन्दाखेरि मैले जबै कुनै सबै चिजलाई बुझेँ, इभेन्टलाई बुझेँ, के कारणले भइराखेको छ भने बुझेँ भने म त्यसमा इङ्गेज बढी हुन्छु र मलाई मेरो दिमागमा नकारात्मक सोचहरू कम आउँछन्। त्यो त आध्यात्मले दिने चिज के हो भने त शान्ति, पिस। मलाई लाग्छ कि मान्छेको मेन्टल पिस दिने हो। जो मान्छे आफै इङ्गेज छ, जो मान्छे सधैँ सोचिराखेको छ र इभेन्टलाई किन भएको छ सोध्छ भने त्यो आफै पिसमा रमाइराखेको छ, त्यही चिजमा रमाइराखेको छ, उसलाई यो धेरै टेन्सनको पछाडि हुँदैन। त्यसकारण आध्यात्म र भौतिक विज्ञान छुट्टै पाटो हुन्। त्यसमा भौतिक विज्ञान पढेको मान्छे आध्यात्मिक हुँदैन भन्ने कुरा नै गलत हो, नबुझेको कुरा हो।
अझ जीवनलाई नजिकबाट बुझ्छ भनेर हामीले बुझौँ।
एकदम झन् राम्रोसँग बुझ्छ, नेचर, प्रकृति सबै चिजमा के भइराखेको छ भन्ने बुझ्छ, त्यो भनेको झन् राम्रो पक्ष हो। यसकारण आध्यात्मिक हुनु र भौतिक विज्ञान पढ्नु दुईटा छुट्टै पाटो हुन् जस्तो लाग्छ मलाई।
यो मान्छेले अल्टिमेट जिन्दगीमा खोज्ने कुरा भनेको आत्मसन्तुष्टि, खुसी, त्यो चाहे पैसा कमाएर होस्, चाहे पद प्रतिष्ठा, मान सम्मान, जे चिज पाए प्राप्त गरे पनि अल्टिमेट खोज्ने भनेको खुसी, आत्मसन्तुष्टि। सर 30 वर्षभन्दा लामो समयदेखि निरन्तर रूपमा पढाइराख्नु भएको छ, ज्ञान बाँडिराख्नु भएको छ, ल है राम्रो मान्छे बन्नुपर्छ भनिराख्नु भएको छ। यो पेसाले खुसी दिएको छ, आत्मसन्तुष्टि मिलेको छ।
म जतिको मान्छेलाई त म सेटिस्फाइड मान्छे हो, किनभने म जहिले पनि भन्ने गर्छु, मेरो स्टुडेन्टहरूले मैले बाटोमा, ठाउँमा, विभिन्न ठाउँमा भेट्दाखेरि सर जस्ताको तस्तै हुनुहुन्छ धेरै वर्षदेखि भनेर, मसँग मलाई पढाउँदाखेरि पनि यत्तिकै हुनुहुन्थ्यो भनेर भन्छन्। म अहिले 53 वर्षको भएँ। मैले 2046-7देखि पढाउन सुरु गरेको, स्कुल टिचिङ सुरु गरेको 35 वर्ष भयो।
झन्डै 35 वर्ष।
मैले स्कुल टिचिङ ISC second year दिएर स्कुल टिचिङ सुरु गरेको र त्यति बेलाको विद्यार्थीहरू र कति विद्यार्थीहरूले भन्दा सर चेन्ज हुनुभएको छैन भन्छ। र जब मान्छे मानसिक तनावमा हुन्छ तब समस्या पर्छ उसलाई। एजिङ फ्याक्टर्सहरू, अरू विभिन्न फ्याक्टरहरू, एजले त मान्छेलाई एनर्जी कम गराउँछ, त्यो स्वाभाविक हो, यसमा त कोही क्वेसन मार्क्स भएन। तर हामीले जे गरिराखेका छौँ, जुन चिजले हामीलाई यहाँसम्म पुर्यायो, जुन चिजले हामीलाई यतिको रेकग्नाइजेसन दियो, परिचय दियो, त्यो चिजमा खुसी हुनुपर्छ र त्यो चिज भनेको मेरो लागि सबभन्दा ठुलो चिज हो जस्तो लाग्छ। त्यसकारण मैले जहिले पनि बच्चालाई पढाउँदाखेरि इन्जोय गर्ने गर्छु र बच्चा कुन प्रकारको बसेको छ क्लासमा त्यो अनुसारको आफ्नो स्टाइल पनि चेन्ज गर्ने गर्छु। र पहिला पहिला त अलिकति गाली गर्ने, अब त्यति बेला मैले पनि बुझेको थिएन होला, किनभने पढाउने भनेको जबरजस्ती पढाउने जस्तो लाग्थ्यो, आएर धम्काएर तर्साएर पढाइ हुन्छ जस्तो लाग्थ्यो, तर त्यो कुरा गलत रहेछ। त्यसरी गर्ने भन्दा पनि त्यहाँ बसेको बच्चालाई कन्भिन्स गरेर, कम्तीमा सबैलाई कन्भिन्स गर्न सकिन्छ सकिँदैन, प्रयास त जारी रहन्छ, तर त्यहाँ बसेको मध्ये अधिकांश बच्चाहरू कम्तीमा सेल्फ कन्भिन्स्ड हुनुपर्छ कि मैले पनि केही न केही सिक्नुपर्छ भन्ने कुरा तिनीहरूले रियलाइज गर्नुपर्छ। त्यो पाटोतिर हामी प्रयास गर्छौँ, हामीले ट्राई गरिराखेका छौँ। म आफू पनि कम्तीमा मैले गरेको कुरा, मैले भनेको कुरा बच्चा कन्भिन्स हुनु पर्यो र उसले बुझ्नु पर्यो कि मैले पनि पढ्नुपर्छ है, मेहनत नगरेर त कुनै उपाय नै छैन, जहिले पनि मेहनत गर्नुपर्छ। यो शिक्षा क्षेत्रमा झन् अझ बढी मेहनत गर्नुपर्छ, किन भन्दाखेरि नपढेर आजसम्म कोही पनि ठुलो मान्छे, सफल मान्छे भएको रेकर्ड छैन। अरू फिल्डमा कहिलेकाहीँ हुनसक्छ, बाबा मम्मूसँग प्रशस्त पैसा छ भने ट्रान्सफर हुनसक्छ, तर नलेज कहिल्यै ट्रान्सफर हुँदैन।
यो पहिला हाम्रो पूर्वीय दर्शनको कुरा गर्दाखेरि ज्ञान आदान प्रदान गर्ने फरक तरिका थियो, गुरु शिष्य परम्परा थियो, फरक तरिकाले फरक ढर्राबाट फरक सिस्टमबाट हुन्थ्यो। आजका दिनसम्म आइपुग्दा अहिले एआईको समय, सूचना प्रविधिको समय, सरले यहाँ बसेर विश्वभरि छरिएका विद्यार्थीलाई पढाउन पनि सक्नुहुन्छ अथवा देशभित्रै भनौँ न 77 जिल्लाका विद्यार्थीलाई पढाउन सक्नुहुन्छ। एउटा शिक्षकलाई विद्यार्थीलाई पढाउँदै गर्दाखेरि पेसा नै यही भयो, कर्मै यही भयो, सबैभन्दा बढी आत्मसन्तुष्टिको विषय कहाँनिर हुन्छ, कहिले आउँछ?
मैले फिल गरेको त मेरो स्टुडेन्टहरू, अस्ति भर्खरैकै कुरा हो, एकजना विद्यार्थी, मैले उसलाई +2 पढाएको विद्यार्थी अहिले नेपाल सरकारको सहसचिव छ। मैले उसलाई 11-12मा पढाएको, म सहसचिव छ, ऊ कुनै एक ठाउँमा म आउँदाखेरि आएर सर नमस्ते, सर त सरले चिन्नुभयो मलाई भने, ऊ मेरो फेसबुकको फ्रेन्ड पनि हो र मलाई उसलाई नदेखेको मलाई लाग्छ कि लगभग 25-26 वर्ष भयो, आएर नमस्कार गर्दाखेरि मलाई खुसी लाग्यो। मैले भने तिमी लक्ष्मी होइन भन्दाखेरि हो भन्यो, खुसी लाग्यो। त्यसकारण यस्ता विद्यार्थीहरू जो सफल भएको छन् आफ्नो फिल्डमा, उनीहरू आएर म यो गरिराखेको छु सर भन्दाखेरि खुसी लाग्छ। सबभन्दा ठुलो खुसीको क्षण भनेकै मैले यो गरिराखेको छु भन्ने बित्तिकै उसले आफ्नो क्षेत्रमा राम्रो त गर्यो भन्ने कुरा त्यसले गर्दा सबभन्दा बढी खुसी बनाउँछ।
यो 3 करोड नेपाली जनता जो चाहे देशभित्र होस् अथवा विदेशमा हुन्, कतिपयले दशकौंदेखि राजनीति गर्ने नेपालका राजनीतिक नेतृत्व अथवा राजनीतिक कर्मीहरूलाई चिन्दैनन्। पछिल्लो समय नेपालको वैकल्पिक राजनीतिमा उदयमान एकजना युवा बालेन शाह काठमाडौँ महानगरको प्रमुख समेत हुनुहुन्छ। सरको विद्यार्थी, सरले 11-12 कक्षामा पढाउनु भयो, सम्झिनुहुन्छ?
अनि मैले 11-12मा पढाउँदाखेरि त त्यति एकदमै रिनाउन्ड विद्यार्थी अथवा रेकग्नाइज गर्ने खालको विद्यार्थी त नोटिस गरेन, किनभने मैले दुई प्रकारको विद्यार्थी याद गर्थेँ, एउटा धेरै राम्रो पढ्ने विद्यार्थी, एउटा अलिक खराब नेचर भएको विद्यार्थी। त्यसकारण उसलाई त्यति धेरै नोटिस गरेन। जब 11-12 पछि सिद्धियो, काठमाडौँ महानगरपालिकाको चुनाव हुन सुरु गर्यो। चुनाव हुँदै गर्दाखेरि अलिकति बालेन्द्र शाह भनेर, बालेन शाह भनेर फेमस भइसकेपछि हाम्रो एकजना मित्रले, त्यति बेलाको कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँ मित्रले म लगायत त्यति बेलाको टिचर्स टिमलाई उसको फोटो राखेर ट्याग गर्दाखेरि यो मान्छे रहेछ भनेर मैले नोटिस गरेको। मलाई लाग्छ कि उसलाई मैले 2 वर्ष पढाएँ, किनभने पछि मेरो साथीहरूले, त्यहाँ पढाउने साथीहरूले भन्नुभयो कि को मान्छे बालेन्द्र भन्दाखेरि बालेन्द्र भनेको त्यहाँ कुनानेर बस्ने यस्तो विद्यार्थी हो है बालेन्द्र भनेर उहाँहरूले मलाई रेकग्नाइज गरेपछि मलाई पनि झलझला आयो।
विगतलाई उहाँहरूले कोट्याइदिँदा सम्झिनुभयो।
एकदम सम्झेन मैले यो विद्यार्थी हुनुपर्छ भनेर। विगतमा अथवा पढाइमा त त्यति रेकग्नाइज नगरेको भए तापनि अहिले उसले जुन काम गरिराखेको छ समाजमा राम्रो रिकग्नाइज भइराखेको छ, त्यसले गर्दा खुसी लाग्छ। र मैले भेटेको त छैन अहिले, किनभने म टिचर हो, मेरो त्यति धेरै काम पर्दैन होला त्यो फिल्डमा, ठ्याक्कै मलाई उस कहाँ काम गर्नुपर्ने अथवा उस कहाँ मेरो काम यो गरिदेऊ भन्ने कुरा पर्दैन होला। त्यसकारण मैले अहिले त भेटेको छैन, उसले पनि चिन्नुपर्छ। मैले किनभने 2 वर्ष मलाई लाग्छ कि उनीहरूको ब्याचतिर मैले 11मा मेकानिक्स र 12मा मोडर्न फिजिक्स पढाउँथेँ र हप्तामा 3 पिरियड पढाउँथेँ, मेजर पार्ट पढाउँथेँ। र मलाई लाग्छ कि he has to know, उसले थाहा पाएको हुनुपर्छ एसके सर भनेर अलिक गाली गर्ने, अलिक स्ट्रिक्ट सर हुनुहुन्थ्यो भनेर उसले थाहा पाएकै हुनुपर्छ।
एउटा शिक्षकलाई आफ्ना विद्यार्थीहरू देश विदेश विभिन्न निकायमा, चाहे सरकारी निजी विभिन्न क्षेत्रमा निकायमा उच्च तहमा पुग्दा, एउटा सम्मानित पदमा पुग्दा यो खालको उत्साह, सर यति उत्साहित देखिनु भएको छ नि अहिले कुराकानी गर्दाखेरि पनि यो खालको आत्मसन्तुष्टिको कुरा गर्नुभयो। यो प्राप्त गर्दै गर्दाखेरि आम विद्यार्थी जो उज्जवल भविष्य बोकेर यहाँहरूसँग ज्ञान लिन पुग्छन्, आम अभिभावक आफ्नो पैसाको लगानी, आफ्नो समयको लगानी र अझ विशेष गरी आफ्ना बालबच्चाको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय यहाँहरूलाई दिन्छन् नि। एउटा शिक्षक विद्यार्थीको लागि र अभिभावकको लागि कस्तो हुनुपर्छ? शिक्षक भनेको कस्तो हो, के हो?
यही कुरामा अलिकति हामी कहाँ हाम्रो देशमै शिक्षकको बन्ने भन्ने कुरा अलिकति डिफाइन जस्तो लाग्दैन मलाई, किनभने शिक्षक बन्नको लागि मसँग एउटा बच्चा आइसकेपछि, पढ्न आइसकेपछि उसलाई राज्यले एउटा लेभल पास गरेर पढ्न त लायक छस् भनिसकेपछि ऊ जे छ त्यसमा बेस्ट गराउन खोज्नुपर्छ। अब कति कुराहरू हुन्छन्, शिक्षकलाई शिक्षक बेस्ट काउन्सिलर पनि हो, शिक्षक बेस्ट मोटिभेटर्स पनि हो, शिक्षक कहिलेकाहीँ गार्जियन पनि हो, तर्साउनु पनि त पर्छ नि, किनभने बच्चालाई प्यारेन्ट्सले नतर्साएर कसले तर्साउँछ विभिन्न प्रकारले। त्यसकारण अलिअलि तर्साउने पनि हाम्रो सिस्टममा, हाम्रो कल्चरमा, किनभने हामी कहाँ नपढेर उपाय छैन। युरोप अमेरिकातिर हो भने बच्चाहरू 12 क्लास पढ्यो र त्यसपछि उसलाई नपढ्ने पनि छुट छ, तर हामी कहाँ नपढ्ने छुट छैन, पढ्नै पर्छ। किन भन्दाखेरि अरू धेरै विकल्पहरू राज्यले दिन सकेको छैन, त्यसकारण पढ्नुपर्छ, एउटा एकाडेमिक सर्टिफिकेट लिनुपर्छ। फेरि यो यसको मतलब यो होइन कि नपढे पनि हुन्छ मैले भने होइन। अहिलेको जेनेरेसनमा के देखिन्छ भने विदेश जाने भन्ने एउटा धेरै हुइम देखिन्छ, के गर्न जाने भन्दाखेरि थाहा छैन, कन्फ्युज छन् तिनीहरू। त्यसकारण यो जेनेरेसन कन्फ्युज हुनु हुँदैन, मैले लाइफमा गोल सेटअप गर्न सिक्नुपर्छ। त्यसकारण मैले जहिले पनि भन्ने गर्छु, तिमी पढ्यौ भने कम्तीमा तिमीले पहिला आफ्नो टार्गेट गोल सेटअप गर। गोल सेटअप भनेको कस्तो हुँदो रहेछ भने, मलाई एउटा मोटिभेटरले भनेको कुरा बडा रमाइलो लाग्छ, बडा इन्ट्रेस्टिङ छ, म मेरो स्टुडेन्टहरूलाई क्लासमा पनि भन्ने गर्छु। मलाई पोखरा जानु छ भने, भोलि बिहान पोखरा पुग्नु छ भने बस पार्कमा गएर एउटा बस चढेर जनकपुर पुग्यो भने त बर्बाद भइहाल्यो नि। त्यसकारण पोखरा जानु छ भने पोखराको बस कहाँ पाइन्छ भनेर थाहा पाउनु पर्यो, पोखराको बस कति बेला पुग्छ, मलाई कति बेला पुग्नु छ, कुन ठाउँमा छ, पोखराको बस चढ्नु पर्यो अनि गन्तव्यमा पुगिन्छ।
यी सबै विषयमा पहिले नै प्रष्ट हुनु पर्यो।
प्रश्न हुनुपर्छ। त्यसकारण एउटा बच्चा डिसाइड गर्नलाई उसलाई चोइस छ, म कुन फिल्डमा जाने, म के बन्ने, म कुन सब्जेक्ट पढ्ने, मेरो क्यारियर कुन फिल्डमा बनाउने, चोइस छ। तर चोइस गरेर त्यो फिल्डमा क्यारियर बनायो भने मात्र हुन्छ। एज अ टिचरको रूपमा, as a teacher best counsellor हुनुपर्छ, बेस्ट मोटिभेटर हुनुपर्छ। अनि भएको बच्चा, जो बच्चा छ त्यो बच्चा आइसकेपछि कम्तीमा यो कमजोर छ अथवा बच्चालाई डिस्करेज गर्ने होइन, बच्चालाई इन्करेज गर्ने हो। गाली त कहिलेकाहीँ गर्नुपर्छ, गरिन्छ नै, किनभने त्यो एज अ प्यारेन्ट्सको रूपमा प्यारेन्ट्सले गाली नगरे बच्चालाई कसले गर्न सक्छ र? हामी पनि एज अ टिचर्सको रूपमा, एज अ प्यारेन्ट्सको रूपमा हामी लिन्छौँ र त्यसकारण अलिकति गाली गरिन्छ, तर कति गाली गर्ने त्यसको पनि लिमिट होला र मर्यादामा रहेर।
सर, आफैमा यहाँले अघि आफ्नो उमेर पनि उल्लेख गर्नुभयो, 5 दशकबाट उकालो लाग्दै गर्दा यहाँले अध्ययन गर्दाखेरि अघिल्लो पुस्ताबाट, अघिल्लो समयको अवस्था जानेको पुस्ताबाट यहाँले शिक्षा ग्रहण गर्नुभयो। यहाँले आजका दिनमा जुन पुस्तालाई शिक्षा दिँदै हुनुहुन्छ त्यो अहिले आर्टिफिसियल इन्टेलिजेन्स एआईको समयको पुस्तालाई यहाँले ज्ञान बाँड्दै हुनुहुन्छ। विशेष गरी 11-12 कक्षाको कुरा गर्दाखेरि आम अभिभावकको चिन्ताको विषय यो टिनएजर भन्छ नि, अल्लारे बेला, यो बेलामा यहाँले अघि भने जस्तो एउटा स्पष्ट गोल निर्देश गर्न सकेन आफूलाई भने जिन्दगीमा दुःख पाउने यो अवस्थाले नै निर्धारण गर्छ। त्यसले गर्दाखेरि विद्यार्थीलाई सफलता प्राप्त गर्नकै लागि यो समयमा, यो उमेरमा अभिभावकको भूमिका के हुनुपर्छ?
अब दुईवटा कुरा अभिभावकलाई मैले जहिले पनि प्यारेन्ट्सले के बुझिदिनु पर्यो भने मेरो बच्चाको इन्ट्रेस्ट के छ पहिला यो बुझिदिनु पर्यो र मैले बच्चालाई के बनाउन चाहेको पनि बुझिदिनु पर्यो। मलाई एउटा इक्जाम्पल मैले देखेको छु, आजभन्दा धेरै वर्ष पहिला मैले कति बच्चाहरूलाई यो इक्जाम्पल दिने पनि गर्थेँ। म कोअर्डिनेटर हुँदाखेरि एकजना प्यारेन्ट्स आउनुभयो, उहाँ त्यति बेला डिई हुनुहुन्थ्यो, डिभिजनल इन्जिनियर हुनुहुन्थ्यो। उहाँले आफ्नो बच्चालाई इन्जिनियर बनाउन चाहनुहुन्थ्यो। बच्चा म्युजिकमा इन्ट्रेस्ट दिने, त्यति धेरै नपढ्ने, अलि डिस्टर्ब गर्ने, वास्ता नगर्ने, फर्स्ट टर्ममा फेल भयो। फेल भइसकेपछि उहाँले भन्नुभयो कि यस्तो यस्तो छ सर, अनि मैले भने म पनि ट्राई गर्छु। मैले कतिचोटि उसलाई 5 मिनट 10 मिनट विभिन्न इक्जाम्पलहरू दिएर दुईवटा कुरा हुन्छन्। अहिले त म्युजिकले पनि राम्रै अर्निङ गरेको होला, राम्रै रेकगनाइज दिएको होला। आजभन्दा लगभग 30 वर्ष 25-26 वर्ष पहिला म्युजिकको त्यत्रो ठुलो स्कोप मार्केट पनि देखिन्थेन। त्यति बेला मैले दुईवटा कुरा बताएँ उसलाई। जहिले पनि बताउने कुरा, एउटा प्रोफेसन हुन्छ, एउटा हब्बी हुन्छ। हब्बी भनेको सेटिस्फ्याक्सन गर्ने चिज हो, त्यसले फाइनेन्सियल सेक्युरिटी नदिन सक्छ, मलाई पैसा नदिन सक्छ। प्रोफेसन भनेको म बाँच्नको लागि चाहिने एउटा आधार हो। मैले केही काम गर्छु, काम गरिसकेपछि मैले केही रिटर्न पाउँछु त्यसबाट,
एउटा इच्छाको विषय, एउटा रोजीरोटीको विषय।
रोजीरोटीको विषय एकदमै। त्यसकारण हब्बी भनेको र प्रोफेसन भनेको म्याच भयो भने that is very nice, fantastic भइहाल्यो, त्यसमा क्वेसन मार्क्सै भएन। तर कहिलेकाहीँ हब्बी र प्रोफेसन म्याच नहुन सक्छ। त्यसकारण हामीले के विचार गर्नुपर्छ भने कहिलेकाहीँ के पनि हुँदो रहेछ भने मेरो बाबा आमाको इच्छा यो छ भनेपछि बच्चा भएको कारणले उसको दायित्व पनि के भइदिन्छ भने मेरो बाबा आमाको इच्छालाई पूर्ति गरिदिउँ न त भनेर खुसी पारौँ न त मेरो बुवा आमालाई भन्ने एउटा दायित्व पनि रहन्छ नि। त्यसकारण बच्चा बच्चीलाई हामीले पहिला त उसको इन्ट्रेस्ट पनि बुझ्नु पर्यो। उसको इन्ट्रेस्ट बुझेपछि आफ्नो इन्ट्रेस्ट पनि कहिलेकाहीँ राखिदिनु पर्यो। तिमी यो गर्छौ, यो गर्दा राम्रो होला भनेर यहाँहरूले प्यारेन्ट्सहरूले कम्तीमा बच्चालाई भन्नुभयो, बच्चा पनि कन्भिन्स भएको खण्डमा र आफ्नो गोल सेटअप गरेपछि प्यारेन्ट्सको इच्छा अनुसारको बच्चालाई हामीले कन्भिन्स गर्न सक्यौँ भने त्यही अनुसार अगाडि बढ्नुपर्छ।
यो अभिभावकको पाटोको कुरा गरे जस्तै कतिपय विद्यार्थीको हकमा अभिभावकले तँलाई जे मन लाग्छ त्यही पढ्न त, तँलाई पैसा चाहिन्छ हामी दिन्छौँ, सबै कुरा व्यवस्थापन गरिदिन्छौँ, त पढ, आफूलाई मन लागेको विषय भनेर पनि भन्ने गरेको सुनिन्छ। यस्तो अवस्थामा +2 पश्चात विद्यार्थीले मैले कुन विषय रोज्ने, कहाँ पढ्ने भनेर कसरी थाहा पाउने?
अब यसको लागि प्यारेन्ट्सले त्यो जुन जे विषय लाग्छ पढ भन्ने कुराको लागि ठिक त होला, तर हाम्रो जस्तो देशमा ठिक पनि होइन कि जस्तो पनि लाग्छ।
यो विषयले त विद्यार्थी आफै निकै अन्यलमा परेको देखिन्छ।
होइन, किनभने उसले बुझेकै छैन संसार। संसार बुझ्नको लागि अनुभव गरेको हुनुपर्छ, एक्सपिरियन्स भनेको त्यसकारण चाहियो। संसार बुझ्नको लागि उसले काम गरेको हुनुपर्छ, फिल्डमा गएर उसले दुःख पाएको हुनुपर्छ र उसले प्रब्लम फेस गरेको हुनुपर्छ, तब मात्र उसलाई थाहा हुन्छ कि ओ यो फिल्डमा यस्तो रहेछ। अहिलेको जमाना भनेको टेक्नोलोजीको जमाना हो। हामी सबैले के बुझिदिनु पर्यो भने अबको जमाना टेक्नोलोजीको जमाना हो। टेक्नोलोजी भनेको मतलब हामीले टेक्निकल सब्जेक्ट पढ्यौँ भने त्यसबाट बेसिक ज्ञान अब्टेन हुन्छ र त्यसबाट मैले जे पनि गर्न सक्छु। म रिसर्चमा जाने कि, म टिचिङ फिल्डमा जाने कि, म टेक्नोलोजी टेक्निकल फिल्डमै जाने कि, सबै फिल्डमा एप्लाई हुनसक्छ। र म प्योर साइन्स अथवा कुनै एउटा सब्जेक्ट ह्युमेनिटिज अथवा कुनै सब्जेक्ट पढ्यो भने त्यसबाट उसको इन्ट्रेस्ट हो भने मात्रै कुरा हो, छैन भने अलिक गाह्रो हुनसक्छ कि भविष्यको लागि। किन भन्दाखेरि त्यसमा फिल्ड कति छन् त, त्यसमा स्कोप कति छ त भन्ने कुरा हुन्छ। टेक्नोलोजीको कुरा गऱ्यो भने हरेक फिल्डमा टेक्नोलोजीको स्कोप हुन्छ। अब हामी यही रुममा बसिराखेका छौँ, सबै चिज क्यामेरा चलिरहेको, सब चिज साउन्ड, सबै चिजको टेक्नोलोजीको कुरा भयो। यसकारण यी सबै कुरा अब अहिले मात्र होइन, अबको मलाई लाग्छ कि 20 देखि 25 वर्षपछि मेडिकल साइन्समै हेर्ने हो भने टेक्नोलोजीले कम्तीमा 70 देखि 80% काम गर्ने हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अपरेसन पनि मलाई रबरले गर्ला कि जस्तो लाग्छ ह्युमनले भन्दा, किनभने इरर कम होला कि। त्यसकारण मान्छेले काम त गर्नु पर्यो, अर्डर दिने मात्र काम हो, त्यसपछि बाँकी सबै टेक्नोलोजीले गर्ला कि। त्यसकारण अहिलेको रिक्वायरमेन्ट भनेको प्यारेन्ट्सले पनि बुझ्नुपर्ने कुरा भयो भने मेरो बच्चाले टेक्निकल फिल्ड पढ्दाखेरि यो ग्लोबल मार्केट हो, संसारमा दुनियाँमा जहाँ पनि सेलेबल हुन्छ मेरो बच्चा, कहीँ गएर पनि शिक्षाले उसलाई बाँच्नको लागि गाह्रो गराउँदैन, यो कुरा हुन्छ।
यो उच्च शिक्षा अध्ययन पूर्व पहिलाको समयमा यो प्रवेश परीक्षा भन्ने हुँदैन थियो, किन भन्दा विद्यार्थीको सङ्ख्या कम हुन्थ्यो, विश्वविद्यालयमा पढ्नको लागि विद्यार्थीले सजिलै प्रवेश पाउँथे, त्यो खालको सिटहरू हुन्थ्यो। जति समय बढ्दै गयो आम अहिले त पछिल्लो समय सरकारले नै साक्षरता प्रतिशत शून्यमा 100% पुर्याउने भनेर लागिराखेको छ। पढ्ने मान्छेको सङ्ख्या असाध्यै धेरै छ, चाहे इन्जिनियरिङमा होस्, मेडिकलमा होस् अथवा सिए पढ्नको लागि यो खालको प्रवेश परीक्षाहरू जुन छन् नि, अझ विशेष गरी इन्जिनियरिङ र मेडिकल नेपालको हकमा यो पछिल्ला दिनमा विद्यार्थीको लागि एउटा सबैभन्दा ठुलो, पहिला एसएलसी फलामे ढोका भन्थे, अहिले प्रवेश परीक्षा फलामे ढोकाको रूपमा देखिन थालेको छ। विद्यार्थी चिन्तित पनि छन्, प्रवेश परीक्षा इन्ट्रान्सले एउटा भय पैदा गरेको छ। यो प्रवेश परीक्षालाई सरले कसरी लिनुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन। किन लाग्दैन भने हामीले बुझेको कस्तो भयो भने अलिक गलत बुझिराखेका छौँ। हामी 12 क्लासको जाँच दिइसकेपछि हाम्रो पढाइ सिद्धियो जस्तो लाग्छौँ, हामीले धेरै कुरा बुझेकै छैनौँ। प्रवेश परीक्षा भनेको के हो पहिला यतिको यसको बारेमा भनौँ। धेरै विद्यार्थी दसौँ हजार कम्पिटिसन दौड्ने मान्छे छन्, रेसमा मलाई 100 जना सेलेक्सन गर्नु छ भने 100 जना जतिसुकै दौडे पनि 100 नै निकाल्नु पर्ने, 100 मात्र छन् भने त सबैले पाउने भयो नि। त्यसकारण सबभन्दा पहिला के गर्नु पर्यो, के जान्नु पर्यो, के बुझिदिनु पर्यो भने प्रवेश परीक्षा भनेको धेरै विद्यार्थीमध्ये एउटा मेथड टु सेलेक्ट it. तर यो मात्र होइन, प्रवेश परीक्षामा हामीले पढाउने गर्दाखेरि, हामीले पढाउँदै गर्दाखेरि बच्चाको कन्सेप्ट क्लियर गराउने गर्छौँ। मैले जहिले पनि भन्ने गर्छु, हामी पढिसक्यौँ भने अहिलेको जेनेरेसनमा हेऱ्यो भने तपाईँले मार्केटमा गएर 10 जना मान्छेलाई सोध्नुभयो भने 9 जना किन पढेको भने कन्फ्युज छन्। 9 जना कन्फ्युज छन् भनेको मतलब 90% they are confuse. पढिसकेपछि कन्फ्युज छन्, मैले के पढेको, मेरो शिक्षाले मलाई के सिकायो, मैले के गर्न सक्छु भन्ने कुरा थाहा छैन। त्यसकारण यो कुराबाट हामीले हटाउनुपर्छ कि हामीले +2 पढ्यौँ, +2मा केही कमी कमजोरी भए, पढाइमा केही कमी कमजोरी भयो, हाम्रो मेन्टेनेन्समा केही कमी कमजोरी भयो, केही हाम्रो अन्डरस्ट्यान्डिङ क्यापासिटीमा केही कमजोरी भयो, त्यो कुरालाई अब ओभरकम गर्ने यो 3 महिना, 3.5 महिना, 4 महिना जुन हुन्छ।
यहीँनिर अझ कतिपय विद्यार्थीमा, अभिभावकमा इन्जिनियर बन्ने रहर छ, डाक्टर बन्ने रहर छ, तर कतिपय अभिभावकलाई +2मा धेरै नम्बर ल्याइदिए हुन्थ्यो मेरो छोराले छोरीले भन्ने छ। प्रवेश परीक्षाको बारेमा अनभिज्ञ छन्, तर फलामको ढोकाको रूपमा त प्रवेश परीक्षा छ नि।
यही कुरा मार्क्स अहिलेको हिसाबले मार्क्स भनेको इलिजिबल मात्र हो। इलिजिबल भनेको मतलब यो विद्यार्थीले यदि 2 GPA छ भने they are eligible to apply for entrance, apply गर्न सक्छन्। तर त्यही विद्यार्थी टप गर्न सक्छ, केही मतलब हुँदैन। कोही विद्यार्थी 4 GPA ल्याएको छ भने पनि फेल हुन सक्छ। त्यसकारण एन्ट्रान्स भनेकै टु अन्डरस्ट्यान्ड एन्ड एप्लाई भएको हुनाले +2 को मार्क्सले अथवा थ्योरिटिकल मार्क्सले धेरै ठुलो अर्थ राख्दैन। अबको हिसाबले मिनिमम इलिजिबल हुनु पर्यो। इलिजिबल भइसकेपछि त्यसले पर्फर्मेन्स के गर्छ, एन्ट्रान्समा कस्तो राम्रो गर्छ, 100% एन्ट्रान्सको मार्क्स हेर्ने कारणले गर्दा अहिले हामी त्यो इलिजिबल पास भएपछि पुग्यो।
यो +2को लब्धाङ्क पत्रमा प्राप्त गर्ने नम्बर र प्रवेश परीक्षामा प्राप्त गरिने नम्बरमा फरक छ भनेर बुझ्नु पर्यो।
फरक भन्दा नि प्रवेश +2 को प्रवेशले त्यो लेभल विद्यार्थी पास भयो, त्यसपछि सिद्धियो।
त्यसपछि उसले कति बुझेको छ भन्ने कुरा एन्ट्रान्सले डिटरमाइन गर्ने भयो। यदि प्लस टूमा राम्रो मार्क्स ल्यायो तर बुझेर पढेको छैन भने एन्ट्रान्समा फेल हुन सक्छ,
त्यो प्लस टूमा धेरै नम्बर ल्याएको त अर्थै रहेन।
केही अर्थ रहेन। तर एउटा विद्यार्थी प्लस टूमा पास मात्र भएको छ, यस्ता धेरै रेकर्डहरू छन्, मैले देखेको छु। पहिला पहिला पर्सेन्टेजमा हुन्थ्यो, आइएससी पढाइ हुन्थ्यो पहिला, आइएससीमा 55% ल्याएको एउटा विद्यार्थीले आइओईमा 5 नम्बरमा 5th ऱ्याङ्कमा नाम निकालेको छ। यसको मतलब के हो भने उसले कति पर्सेन्टेज ल्यायो it does not matter, उसले कति बुझेर पढेको छ र बुझेर पढेको कुरालाई त्यो समयमा फेरि त्यहाँ टाइम लिमिट छ अलिकति। के छ भनेदेखि इन्जिनियरिङ एन्ट्रान्सको कुरा गऱ्यो भने 100वटा क्वेसन 120 मिनटमा सल्भ गर्ने र एन्सर खोजिसक्नुपर्ने भनेको अलिकति च्यालेन्जिङ पनि हो।
11-12मा पढेका सबै विषयबाट आउने
सबै भनेको मतलब चारवटा फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस चारवटा सब्जेक्ट हुन्छ। चारवटा सब्जेक्टमा म्याथ सबभन्दा बढी 50 मार्क्स सोधिन्छ, 40 मार्क्सको फिजिक्स सोधिन्छ, 30 केमिस्ट्री, 20 इङ्ग्लिस र चारवटा सब्जेक्ट गरेर 140 मार्क्सको 100वटा क्वेसन सोधिन्छ। यसो हेऱ्यो भने 120 मिनटमा त पढ्दा पढ्दै 100वटा क्वेसन जान्छ नि। त्यसकारण बच्चा क्विक हुनु पर्यो, फास्ट हुनु पर्यो, अन्डरस्ट्यान्डिङ क्यापासिटी बढाउनु पर्यो, टेक्निक्सहरू डेभलप गराउनु पर्यो, यसको लागि एन्ट्रान्स पढ्नु पर्यो।
म इन्जिनियरिङमा नाम निकाल्छु, त्यो पनि पूर्ण छात्रवृत्तिमा, अझ इन्जिनियरिङ अध्ययन संस्थानमा आफूले रोजेको विषय मैले पढ्न पाउनुपर्छ, मैले पढ्न सक्छु भन्ने विद्यार्थीले के गर्नुपर्छ? यो 11-12 कक्षादेखि नै गर्नुपर्ने कुरा सरले भनिदिनुहोस् न।
अब हामी होइन, मैले त सबभन्दा पहिला 11 क्लासमा बच्चाले बुझेर पढ्नु पर्यो। 11मा बुझेर पढ्ने हरेक चिज किन भन्ने हामी कहाँ, म जहिले पनि बच्चाहरूलाई कहिलेकाहीँ इक्जाम्पल दिने गर्छु, धेरै बच्चाहरूले सुनेको भने पहिल्यै थाहा पाएको पनि हुन्छ। एउटा बललाई 30 डिग्रीमा फाल्यो भने म्याक्सिमम हाइटमा भेलोसिटी कति भन्यो भने बच्चाले सोचे म्याक्सिमम हाइटमा भेलोसिटी 0 भनिदिन्छ क्या, त्यसले बुझेकै छैन। कसरी फाल्योमा डिपेन्ड गर्छ। सिधा माथि फालेको छ भने पो 0 हुन्छ, एङ्गलमा फालेको छ भने त दुईवटा भेलोसिटी छन्, एउटा भेलोसिटी पो 0 हुन्छ, अर्को त हुँदैन। त्यसकारण बच्चाले यो कुरा बुझेर पढ्नु पर्यो कि मैले के पढेको हुँ र यो पढेको कुरा कहाँ जिन्दगीमा लाइफमा प्रयोग हुन्छ भन्ने कुरा पहिला बुझ्नु पर्यो। 11मा बुझेर पढ्ने। 11 पछि 12 क्लास जाँदा जाँदै अहिले त 11-12मा पनि एमसिक्यूको ट्रेन आइसकेको छ, तर 11-12को एमसिक्यू र एन्ट्रान्सको एमसिक्यूमा अलिकति फरक के देखियो भने 11-12को एमसिक्यू सिम्पल एमसिक्यू अन्डरस्ट्यान्डिङ एप्रोचमा मात्र हुन्छ र एन्ट्रान्सको एमसिक्यू भनेको सेलेक्सन गर्ने एमसिक्यू हो। त्यसले गर्दा अलिकति अलिकति टफ हुनसक्छ र त्यो कुरा बुझेर पढ्ने। र 12को सुरुबाटै हामीले बच्चाहरूलाई के भन्ने गर्छौँ, सकिन्छ एन्ट्रान्स पढ, प्री इन्जिनियरिङ भनेर हामीले पढाउने गरिराखेका छौँ। कम्तीमा हप्तामा 2 घन्टा 4 घन्टा एमसिक्यू गर, हप्तामा 1-2 घन्टा आफूले अब्जेक्टिभ क्वेसनलाई प्र्याक्टिस गर, त्यसले गर्दा तिम्रो स्किल डेभलप हुन्छ, टाइम केही पनि ह्याम्पर हुँदैन। कतिजना बच्चाले भनेको हुन्छ टाइम नै म्यानेज गर्न सकेन। टाइम भन्ने चिज त म्यानेज गर्ने चिज हो। जति पनि समय छ हामीसँग भएका गफ गर्ने, मोबाइल चलाउने जुन नन प्रोडक्टिभ। आज एउटा लेखेको कुरा मलाई सम्झेर बडा रमाइलो लाग्यो। मार्क जुकरबर्ग जसले फेसबुक बनायो उसले हप्तामा एउटा किताब पढ्छ अरे, एउटा किताब पढ्छ अरे।
अनौपचारिक हिसाबले
हाम्रा यी अहिलेका जेनेरेसनमा 5-6 घन्टा फेसबुक हेरेर बिताउँछ। फेसबुक हेरेर, नहेर्ने भने होइन, हेरेर त्यसले दिमागमा के के चिज दिन्छ, के नलेज दिन्छ, हाम्रो क्रिएटिभिटी कुन क्षेत्रमा बढाउँछ। त्यसकारण हामीले हेर्ने 10 मिनट 15 मिनट एउटा निश्चित समय हेरेर बाँकी समयलाई एकाडेमिक हिसाबले, नलेजको हिसाबले जुन चिजले हामीलाई नलेज बढाउँछ त्यस्तो काममा प्रयोग गर्नु पर्यो।
सरले जुन प्लस टूदेखि नै तयारी गर्न सकिन्छ, तयारी गर्नुपर्छ प्रवेश परीक्षा भनेर भन्नुभयो, तर प्रवेश परीक्षाको मुखैमा आउने बेलामा यी जुन संस्थानहरूले लिने प्रवेश परीक्षाको पाठ्यक्रम परिवर्तन गरिदिने, जसले गर्दा विद्यार्थीलाई झट्का लाग्ने गरेका उदाहरणहरू छन्, यो त एउटा अन्यल सिर्जना गरिदिन्छ नि यसले।
अब उहाँहरूको कुरा फेरि अलिकति फरक देखियो। उहाँहरूसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने उहाँहरूले पढेर आऊ अथवा एन्ट्रान्स पढेर आऊ, कोचिङ सेन्टरमा गएर पढेर आऊ भन्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य त सिधै एन्ट्रान्स +2 पढेको विद्यार्थी छ त्यो विद्यार्थीबाट लिनुपर्छ भन्ने हो। तर त्यो नहुँदो रहेछ। किन नहुँदो रहेछ भनेदेखि +2मा उहाँहरूले यो कुरा अलिकति देशको हिसाबले हाम्रो देशमा कति ह्युमन रिसोर्सहरू छन्, कति ट्रेन्ड ह्युमन रिसोर्सहरू छन्, हाम्रो देशभरिको ह्युमन रिसोर्सलाई त्यतिकै इफिसियन्सी हिसाबले त्यतिकै इफिसियन्ट पाराले नलेज इम्पार्ट भइराखेको छ कि छैन बच्चाहरूलाई, यो कुरा नबुझे जस्तो पनि लाग्छ मलाई। अब मलाई थाहा छैन, धेरै कुरा त यसमा धेरै नबनाउँ, यति अलिकति नबुझे जस्तो पनि लाग्छ। एन्ट्रान्स भनेको बच्चाले बुझेको छैन, त्यसकारण एन्ट्रान्स पढ्दाखेरि के के फाइदा हुन्छ, के के बुझ्नुपर्छ, म जहिले पनि बच्चालाई भन्छु, तिम्रो सँगै बसेको साथी छ, दौडमा भाग लिने त त्यही मान्छे हो नि, त्यसले कति पढिराखेको छ भन्यो भने धेरै पढेको छ भने मलाई पनि फिल हुनु पऱ्यो कि ओह मैले पनि त अलि इफोर्ट लगाउनु पऱ्यो नि। त्यसकारण इफोर्ट लगाउने कुरा जुन मेन्टल डेभलप हुन्छ त्यो सबभन्दा बढी इम्पोर्टेन्ट पोइन्ट हो। त्यो बच्चा क्लासमा बसेपछि एउटा उसमा मनोवैज्ञानिक रूपमा मैले मेहनत गर्नुपर्छ भन्ने फिल हुन्छ। दोस्रो पोइन्ट, एउटा नयाँ सर्कल डेभलप हुन्छ। त्यो सर्कलमा सबै विद्यार्थीहरू इन्जिनियर बन्नको लागि इच्छा राखिराखेका छन् र त्यो सर्कलमा भएका विद्यार्थीमै इन्जिनियर बन्ने हो भने म पनि इन्जिनियर बन्नु पर्दो रहेछ भनेर भोलि पर्सि एउटा ठुलो सर्कल बन्ने गर्छ। र यो बडा इम्पोर्टेन्ट पोइन्ट के हो भने जति जति ह्युमन रिसोर्सहरू, जति जति हामीले धेरै मान्छेहरू चिन्यौँ, जति राम्रो सर्कल भयो त्यति बढी एक्सपोजरको सम्भावना हुन्छ। त्यसकारण बच्चाको एक्सपोजर बढी हुन्छ, अरू टिचर्सहरू आउनुहुन्छ, प्रेजेन्टेसन गर्नुहुन्छ, उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ, ओहो यस्तो बन्नु पर्दो रहेछ है भन्ने कुरा त्यहाँ विभिन्न फ्याक्टरको, कोही सिभिल इन्जिनियरको सिभिलको कुरा भन्ला, इलेक्ट्रोनिक्सको इलेक्ट्रोनिक्स भन्छ, विभिन्न फ्याक्टर उहाँहरू आएर भनेपछि ओहो यस्तो पो बन्नु पर्दछ, म यस्तो बन्छु भनेर त्यो बच्चाले डिसाइड गरेको छैन भने उसले म यस्तो बन्नुपर्छ है भन्ने कुरा डिसाइड गर्ला। यावत कारणहरूले गर्दा कम्तीमा एउटा बच्चाले त्यो सर्कलमा, त्यो फिल्डमा, त्यो क्षेत्रमा एन्ट्रान्स पढ्नु नै पर्छ जस्तो लाग्छ मलाई आफूलाई।
इन्जिनियरिङको लागि, मेडिकलको लागि मैले सफलता प्राप्त गर्छु, म महाराजगञ्जमा फुल स्कलरसिपमा पढ्छु, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा फुल स्कलरसिपमा पढ्छु भन्नलाई विद्यार्थी आफैले पढ्दा पर्याप्त पुग्छ कि? सर विगत लामो 30 वर्षदेखि पिए जस्तो संस्थामा आबद्ध हुनुहुन्छ, अहिले प्राचार्यको भूमिकामा हुनुहुन्छ, यी कोचिङमा विद्यार्थी अनिवार्य रूपमा पढ्नुपर्ने हो?
अनि यसमा त अब मैले एज अ टिचरको रूपमा, म पिएको एज अ प्रिन्सिपल भन्दाखेरि तिमीहरू विद्यार्थी आऊ पढ भन्ने कुरा भयो।
विद्यार्थीलाई प्रष्ट यो प्रवेश परीक्षामा सफलता प्राप्त गर्नको लागि
एज अ टिचर भन्दाखेरि मैले जहिले पनि भन्ने गर्छु, सबभन्दा पहिला ह्युमन रिसोर्स टिचर्स म पढाइराखेको छु, म 26 वर्षदेखि पिएमा छु, मभन्दा पहिला 31 वर्ष पिए 30 इयर्स कम्प्लिट भएर 31औँ वर्षमा चलिरहेछ। 31 वर्षदेखि कन्टिन्युसली इन्जिनियरिङ फिल्डमा पढाउने सरहरू पनि हुनुहुन्छ र उहाँहरूले लाइफमा भरि धेरै कुरा अनुभव गर्नुभएको छ। उहाँहरूका अनुभव सिक्दाखेरि पनि एन्ट्रान्समा नाम निकालिहाले पनि उहाँहरूका अनुभवले पनि बच्चालाई धेरै कुरा सिकाउँछ। यो लाइफमा जिन्दगीमा पढेर भन्दा पनि कति कुरा सुनेर पनि धेरै कुरा सिकिन्छ, अनुभव गरिन्छ। त्यसकारण मलाई लाग्छ कि एकचोटि कम्तीमा विद्यार्थीले यदि एकाडेमिक एटमोस्फियर छ भने कम्तीमा त्यो विद्यार्थीले पढेको सबभन्दा राम्रो हुन्छ। पढेर उसले सिक्छ, 2-3 महिना आफै पढ्छु म भन्दा पनि ठिक छ, आफै पढेर पनि हुँदैन भन्ने होइन, तर टेक्निक्सहरू बुझेको हुँदैन, कसरी ट्याकल गर्ने भनेको बुझेको हुँदैन। त्यसकारण मलाई लाग्छ कि पक्कै पनि एन्ट्रान्स एकचोटि पढ्दाखेरि ह्युमन रिसोर्स हेर्दाखेरि उसले मेटेरियल्स हेर्छ, उसले ह्युमन रिसोर्स हेर्छ, टिचरको भनेको कुरा हेर्छ, ओहो यस्तो गर्नु पर्दो रहेछ है भन्ने एउटा फिल डेभलप हुन्छ। त्यसकारण त्यो उसले गर्ने जुन गर्थ्यो त्योभन्दा बेस्ट रिजल्ट आउँछ जस्तो लाग्छ मलाई पक्कै पनि।
यो वार्षिक रूपमा झन्डै 5-7 हजार 8 हजार विद्यार्थी इन्जिनियरिङको लागि, आइटीको लागि प्रवेश परीक्षामा पढाउँछौँ भनेर यहाँले भन्नुहुन्छ। एउटा शैक्षिक हिसाबले समग्रमा यहाँले नै नेतृत्व गर्नुभएको छ। एउटा सफलताको शिखरमा पुगौँ अथवा घरको सामाजिक आर्थिक अघि हामीले जुन मान सम्मान प्रतिष्ठा भन्यौँ नि, पुल्चोक क्याम्पसमा सके एकै नम्बरमा, नसके पनि आफूले भनेको विषय पूर्ण छात्रवृत्तिमा पढौँ भन्ने विद्यार्थीको लागि तपाईँले नेतृत्व गरेको पिएमा किन पढ्ने, किन आउने विद्यार्थी?
अब सबभन्दा पहिलो पोइन्ट एउटा प्यारेन्ट्स, अब हामीले त धेरै बच्चाहरू धेरै इन्जिनियरहरू हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, थाहा पाउनु भएको छ। मलाई लाग्छ कि पिएको इतिहासमा इन्जिनियर सबैले थाहा पाएकै छन् कि पिए भनेको के हो र के गर्छ भनेर। सबभन्दा पहिलो पोइन्ट हामीले जहिले पनि भन्ने गर्छौँ ह्युमन रिसोर्स। हामी जतिको strong human resource, experienced human resource र बच्चालाई डेलिभरी गर्ने बाटोमा ट्रेन्ड ह्युमन रिसोर्स यो देशमा अरूसँग छैन। पहिलो पोइन्ट ह्युमन रिसोर्सको कुरा गर्छौँ। दोस्रो कुरा डकुमेन्टेसन। हामीले 30 वर्षदेखि अनवरत रूपमा यही चिज गरिराखेका छौँ। हामीले दिन्छौँ बुक्स मटेरियल्सहरू, हामीले विकली टेस्ट लिन्छौँ र यी मटेरियल्सहरू आइओईको, पुल्चोकको अथवा कुनै पनि इन्जिनियरिङ एन्ट्रान्सको लागि सपोर्ट गर्ने हिसाबले सपोर्टिङको लागि मोर देन सफिसियन्ट छन् भनेर हामीले क्लेम गर्छौँ। किनभने हाम्रो बच्चाले हाम्रो रिजल्टले दिएका मटेरियल्सहरू बुझेर पढ्यो भने त्यो बच्चाले एन्ट्रान्स राम्रो गर्छ, बेस्ट गर्छ भन्ने दोस्रो पोइन्ट। र अहिलेको डिजिटल एज हो। डिजिटल एजमा हामीले के गर्यौँ भन्दाखेरि यो कोभिड पछि इन्जिनियरिङ डोट भन्ने छ, इन्जिनियरिङ डोट भन्ने एपमा के छ भन्दाखेरि एउटा त रिसोर्स पढ्न पनि पायो, मोबाइल चलाउँदाखेरि पनि बच्चाले मोबाइलमा मटेरियल्स पढ्न पायो। दोस्रो कुरा त्यसमा भएको क्यू ब्याङ्क भन्ने छ, क्वेसन ब्याङ्क। क्वेसन ब्याङ्कमा उसले कुनै च्याप्टर पढिसकेपछि त्यो च्याप्टरको मात्रै क्वेसनहरू सेलेक्सन गरेर मसँग कति समय छ, फेरि समय पनि चाहियो, 20 मिनट समय छ भने म 10वटा क्वेसन सल्भ गर्छु, 10वटा क्वेसन कुन च्याप्टर, मैले फिजिक्सको एउटा इक्जाम्पल भने सिम्पल हार्मोनिक मोसन, म्याथको स्ट्रेट लाइन, दुईवटा मात्र, ठिक छ
आज त म विज्ञानको विद्यार्थी त होइन, तर धेरै फिजिक्स बुझ्छु जस्तो लागेको छ यो श्रृङ्खलामा।
ठिक छ। अनि त्यसपछि त्यो दुईवटा च्याप्टरको मात्र क्वेसन गर्छु भनेर उसले सेलेक्सन गर्न मिल्यो। कस्तो टाइपको क्वेसन, 1 मार्क्स खाले कि 2 मार्क्स खाले, त्यो पनि गर्न मिल्यो। यी सबै छन्। बच्चालाई आइओईको मोडलमा जाँच दिन्छु भनेर लाग्यो भने मक टेस्ट भन्ने छ त्यहाँ। मक टेस्टमा गयो भने उसले चाहेको बेला 2 आवर्सको 100वटा क्वेसनको एउटा जाँच आइहाल्छ, एक्जामिनेसन आउँछ, उसले 2 घन्टामा दिन सक्छ। त्यसकारण आइओईले जुन मोडलमा जाँच दिन्छ त्यो अनलिमिटेड मक टेस्ट दिन सक्छ। मोर देन 55,000 MCQ छन्। त्यति धेरै MCQ पढेपछि बच्चाले केही न केही सिक्छ। यसकारण यति डिजिटल मटेरियल दिन्छौँ। अर्को एउटा के छ, हामीले पिए मेन्टर्स भनेर रेकर्डेड भिडियो बनाएको छौँ। रेकर्डेड भिडियोमा लगभग 400 घन्टाको फुल कोर्सको फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिसको फुल कोर्सको रेकर्डेड भिडियो दिन्छौँ।
यो प्रवेश परीक्षालाई चाहिने समग्र कोर्स त्यहाँ छ।
चाहिने छ समग्र कोर्स, तर त्यसमा फेरि रिवाइन्ड गर्न मिल्यो, री गर्न मिल्यो, फास्ट फरवर्ड गर्न मिल्यो, कुनै कुरा बुझेन भने। तर टु वे इन्टरेक्सन हुँदैन, टिचरले डेलिभरी गर्नुभएको चिज बुझ्नु पर्यो, बुझेन भने स्लो गर्न सकिन्छ। र यति धेरै मटेरियल दिन्छौँ। मलाई लाग्छ कि कहिलेकाहीँ मैले बच्चाहरूले भन्ने गर्छु, तिमीले पढ्ने हो साँच्चै भनेपछि 2 वर्षमा पढ्ने भन्दा बढी मटेरियल्स हामी 3 3.5 महिनामा दिन्छौँ।
यो सरले भनिराख्दाखेरि काठमाडौँका नाम चलेका कलेजमा, काठमाडौँ बाहेक पोखरा, विराटनगर, बुटवल जस्ता मोफसलका जुन सहरका कलेजहरू छन् नि, एउटा त्यो खालको पारिवारिक वातावरण भएका विद्यार्थीले, त्यो खालको वातावरणबाट अगाडि बढेका विद्यार्थीले यहाँ एक्सेस राख्छन्, त्यो कुरा बुझ्छन्। तर इन्जिनियरिङ अध्ययनमा प्रवेश परीक्षाको लागि त दूर दराजबाट न्यून आर्थिक अवस्था भएका विद्यार्थी, पढाइमा पनि त्यति धेरै अब्बल नभएका विद्यार्थीहरू हुन्छन्। यो सरहरूले दिने खुराक र विद्यार्थीको जुन क्षमता छ नि, तालमेल मिल्छ?
अब हामीले भन्दाखेरि एज ए होइन, टिचरले भन्दाखेरि सबै विद्यार्थी क्षमतावान छन्, तर उसले आफ्नो क्षमतालाई युज गरेको छैन भन्ने गर्छु मैले त।
यो पढाइको क्षमताको कुरा गर्दैछु मैले।
मैले स्टेफेन हकिङ्स जुन मान्छे लाइफभरि प्यारालाइसिस भएर बसे, त्यत्रो ठुलो साइन्टिस्ट बने भने एउटा मान्छे, एउटा विद्यार्थीलाई सम्पूर्ण सबै चिज भगवान्ले सबै सिँगै दिएका छन्, यत्रो ठुलो सामर्थ्य दिएका छन्, तर सामर्थ्यलाई प्रयोग नगरेको भन्ने मात्रै बुझ्छौँ। तर त्यो समयमा नपुग्न सक्छ, कहिलेकाहीँ समयको कुरा छ। मैले आजसम्म पढ्दै पढेन, 2 वर्षसम्म राम्रोसँग बुझेर पढेन, 2-3 महिनामा त पढाइमा चमत्कार त हुँदैन, चमत्कारिक होइन, आउने बित्तिकै जादु देखाएर टक्क निकालिहाल्ने, नाम फर्स्टै निकालिहाल्ने भन्ने हुँदैन। त्यसकारण बच्चा जो कमजोर छ, अब अथवा कमजोर भन्नुभन्दा पनि कमजोर भाषा प्रयोग नगरौँ, बच्चा जसले पहिला टाइमलाई राम्ररी सदुपयोग गरेको छैन, उसलाई हामीले इन्करेज गर्छौँ कि टाइमलाई सदुपयोग गर, सदुपयोग गरेर आफ्नो लेभललाई अपग्रेड गर। हुनसक्छ, राम्रो हुनसक्छ। र अहिले त पोखरा युनिभर्सिटीले सरकारी स्कुल पढेकालाई मात्रै स्कलरसिप दिन्छु भनेर जाँच लिन्छ। लगभग 4, 4.5, 500 विद्यार्थी त त्यहाँ एडजस्ट हुन्छन्। र त्यस्तो विद्यार्थी जो दूर दराजमा छ, गभर्मेन्ट स्कुलमा, सामुदायिक स्कुल पढेको छ, त्यस्तो विद्यार्थीले अलिकति आफ्नो स्किल डेभलप गर्ने बित्तिकै त्यहाँ पनि त अवसर हुन्छ। मैले भन्न खोजेको सरकारी पढेको मात्रै देऊ त्यहाँ गर भन्ने होइन, पुल्चोकमा फ्री कम्पिटिसन एक नम्बर नाम निकालेर केही छैन,
यो यहाँले डिजिटल प्लेटफर्मको कुरा गर्नुभयो, जो विद्यार्थीहरू प्लस 2 को बोर्ड इक्जाम दिइसकेपछि काठमाडौँमा आउने त्यो हैसियत राख्दैनन्, कुन अर्थमा भन्दाखेरि आर्थिक हिसाबले, पारिवारिक हरेक हिसाबले सबै विद्यार्थीको पहुँचमा काठमाडौँ हुनै सक्दैन, नहुन सक्छ।
नहुन सक्छ।
ती विद्यार्थीको लागि यहाँहरूले के व्यवस्था गर्नुभएको छ, कति सहज बनाउनु भएको छ?
त्यसको लागि हामीले अनलाइन एउटा हामीले कोभिड पछि एउटा अनलाइन प्लेटफर्म खोल्यौँ, पिए डिजिटल भनेर। डिजिटलमा अघि मैले भने जस्तो इन्जिनियरिङ डोट सबै मटेरियल्स उसले पाउँछ घरमै बसेर, दूर दराज जुम्ला छ जुम्लै पाउँछ, जुन ठाउँमा छ। नेटको एक्सेस हुनु पर्यो, अहिले त लगभग देशभरि नेटको एक्सेस छँदैछ। पिए मेन्टर्सको भिडियोहरू उसले देशभरि प्राप्त गर्न सक्छ, जहाँ बसेर पनि गर्न सक्यो। उसले लाइभ क्लास पनि लिन सक्छ, जुन आफ्नै घरमा बसेर निश्चित समय हुन्छ, जुन समयमा पिएमा क्लासहरू चल्छ त्यो समयमा त्यहीँ बसेर पनि उसले क्लास लिन सक्ने भयो। यसले गर्दा थोरै कस्टमा उसले जे अरूले पाइराखेका छन् त्यति नै नलेज, त्यति नै ज्ञान सिक पाउने भयो। तर एउटा मात्र कुरा के फरक भयो भने मेरो साथीसँगै बसेको साथी को छ भन्ने कुरा थाहा पाउने भएन।
उसले इन्डिभिजुअली बसेर पढ्नु पर्यो र मेरो दौड्ने साथी कति बलियो छ उसले अनुहार हेर्न पाएन। जाँच दिएर त शनिबारको जाँचमा सँगै दिने भयो उनीहरूले कति बलियो छ थाहा पाउने भयो, सँगै बसेको साथीको अनुहार हेरेर यो यति बलियो छ भन्ने कुरा फेस टु फेस इन्ट्रेक्सन गरेर पाउने भएन। त्यसकारण एक्सेस नहुँदाखेरि मैले त जहिले पनि बच्चाहरूलाई भन्ने गर्छु, फिल्डमै गएर पढ भन्ने नै हो। सकिन्छ भने फिल्डमै जाने, फिल्डमा गएपछि मात्र थाहा हुन्छ फिल्ड कस्तो छ भनेर। बाहिरबाट हेरेर गिलो छ या माटो धाप छ भनेर हुँदैन, त्यहाँ गएर हेरेपछि टेकेपछि थाहा हुन्छ कि त्यो धाप छ कि गाह्रो छ, त्यहाँ साह्रो छ, त्यसमा हिँड्न सकिन्छ कि धाप छ फसिन्छ भन्ने कुरा त्यहाँ फिल्डमा टेकेपछि मात्र थाहा हुन्छ। त्यसकारण बच्चालाई सकिन्छ भने फिल्डमै आएर फेस टु फेस पढ, लाइभ क्लास पढ र लाइभ क्लास यो के अरे यो अनलाइन क्लासभन्दा पनि फिजिकल क्लास पढ, फिजिकल क्लासमै बेटर हुन्छ, धेरै सिक्ने अवसर हुन्छ भन्ने हो मेरो त।
सरले लामो समयदेखि अध्यापन गराइराख्नु भएको छ, अहिले एउटा जिम्मेवार त्यो भूमिकामा, त्यो पदमा त्यो संस्थालाई नेतृत्व गरिराख्नु भएको छ। तपाईँले भनेका कुरा सुन्दाखेरि पनि इन्जिनियरिङ पढ्ने विद्यार्थी त्यो ठाउँमा जाउँ पढौँ भन्ने खालको बुझाइ हुनसक्छ, तर तपाईँहरूलाई आरोप छ नि पैसा धेरै लिनुहुन्छ, सबै विद्यार्थीले त्यहाँ एक्सेस राख्दैनन् भन्ने। एउटा जेहनदार विद्यार्थी, आर्थिक हिसाबले कमजोर भएको पारिवारिक अवस्था भएको विद्यार्थी, पढाइमा अब्बल विद्यार्थीलाई के गर्नुहुन्छ, कस्तो सुविधा दिनुहुन्छ?
होइन, हामीले अहिले त पिएको 30 वर्ष कम्प्लिट भएकोमा एउटा मेला भनेर 30% डिस्काउन्ट सबैलाई हामीले यो त छिटो गर्नुपर्छ, तर हामीले 3000 विद्यार्थीलाई 30% अफ भन्ने बित्तिकै 25,000मा यसमा बुक दिन्छौँ, पिए इन्जिनियरिङ नोट दिन्छौँ, डिजिटल मेटेरियल दिन्छौँ, शनिबार शनिबार जाँच गर्छौँ, 3.5-4 महिना पढाउँछौँ। यो सबैको यति थोरै कस्टमा पढाइराखेका छौँ हामीले। मलाई लाग्छ कि यो धेरै वर्षपछि पिएले यति धेरै डिस्काउन्ट दिएको यो अवसर हो र यो अवसर
आर्थिक हिसाबले कमजोर पढाइमा अब्बल विद्यार्थीले त 25,000 पनि त तिर्न सक्दैन, त्यो 30% कम गरेर पनि तिर्न सक्दैन।
ठिक छ। ठिक छ, त्यस्तो विद्यार्थी जो विद्यार्थी टपर छ, म गर्छु भनेर डिटरमाइन गर्छ, म गर्छु भनेर डिटरमाइन भएर आएको छ, त्यस्तो विद्यार्थीले जति तिर्न सक्छ उसलाई अब यो कम्तीमा एउटा विद्यार्थी पढ्न आइसकेपछि के विचार गर्नुपर्छ भने होइन ठिक छ, त्यो विद्यार्थीले किताबको पैसा कस्ट त कम्तीमा बुक्स मेटेरियलको कस्ट दिनु पर्यो, बाँकी सबै हामी पढाउँछौँ।
सरले टेलिभिजनमा बोल्दै हुनुहुन्छ।
तर त्यो विद्यार्थी सोच हुनु पर्यो कि म गर्छु भन्ने सोच भएको विद्यार्थीले हामीले गर्छौँ, इन्डिभिजुअली मसँग आएर भेटेपछि मैले गर्छु। ल,
नेपालमा विशेष गरी यो सिजनेबल खेती भन्छ नि, चाहे त्यो लोकसेवा तयारी होस् अथवा इन्जिनियरिङ मेडिकल तयारी, प्लस टूको बोर्ड इक्जाम सकिएपछि सिम्याटको तयारी गर्ने भनेर छ्यापछ्याप्ती, यो ठेट भाषामा भन्दाखेरि सटर सटरमा चाहिँ फलानु हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, विद्यार्थीलाई अभिभावकलाई एउटा गुमराहमा पार्ने खालको देखिन्छ। विद्यार्थीले अभिभावकले म सही ठाउँमा छु कि छैन भनेर कसरी थाहा पाउने?
अब यसको लागि एउटा त सबभन्दा पहिला हिस्ट्री हेर्ने गर्नुपर्छ। प्यारेन्ट्सलाई मेरो रिक्वेस्ट के भने तपाईँहरूले यो हामीले पनि हेर्दै हेर्दै जाँदाखेरि दसौँवटा इन्स्टिट्युट खोले र बन्द भएर गइसकेको देखिन्छन्। त्यसकारण इन्स्टिट्युट कसले खोल्यो, कस्तो एकाडेमिक पर्फर्मेन्स भएको मान्छे को मान्छेले त्यसलाई निरन्तरता कति दिइराखेको छ, किनभने हामी यो फिल्डमा 31 वर्षदेखि छौँ, 30 वर्ष हाम्रो कम्प्लिट भइसक्यो। अहिले यो ब्याच भनेको 31st batch हो, 31औँ ब्याचलाई हामी पढाउँदैछौँ र 31औँ ब्याच पढाउँदाखेरि हाम्रो धेरै विद्यार्थी पचासौँ हजार विद्यार्थी इन्जिनियर छन्, सबैले थाहा पाएकै छन्। किनभने पिएमा के हुन्छ भन्दा पढाइ हुन्छ, पिएमा के छ राम्रो टिचर्सहरू हुनुहुन्छ, पिएमा के हुन्छ राम्रो मटेरियल दिन्छन्। त्यसकारण यो हुनु पर्यो कि कम्तीमा प्यारेन्ट्सहरूलाई मेरो अनुरोध के छ भनेदेखि यहाँहरूले हेर्नुहोला, हिस्ट्री हेर्नुहोला, बुझ्नुहोला, आउनुहोस् यहाँहरू र हामीले बुझाउन सक्छौँ, यहाँहरूलाई कति बुझाउन सक्छौँ ट्राई प्रयास गर्छौँ र यहाँहरू त्यत्तिकै गफमा नभुल्नुहोला, किनभने यो संसारमा सबैले आकाशको तारा झार्छु तै भन्छन्, तर कति गर्छन्, उनीहरूको हिस्ट्री के छ, उनीहरूको पर्फर्मेन्स के छ, उनीहरूको एकाडेमिक क्वालिफिकेसन के छ, यहाँहरूले हेरेर त्यसपछि मात्र विचार गर्नुहोला। किनभने हामी यो फिल्डमा लागेकै 30-31 वर्षदेखि यही काम गरिराखेका छौँ र हामी छौन्जेलसम्म हामी एक नम्बरमा छौँ, एक नम्बरमै रहने प्रयास गर्छौँ जहिले पनि।
सरहरूले यत्रो मेहनत गरेर हामी पढाउँछौँ भनेर यहाँले भनिराख्नु भएको छ। विद्यार्थीले असाध्यै मेहनत गरेर पढ्छन्, अभिभावकको आफ्ना सन्तानप्रतिको सपना छ उज्जवल भविष्यप्रतिको, तर इन्जिनियरिङ अध्ययन संस्थान लगायतका यी संस्थानहरूले प्रवेश परीक्षा समयमा नलिदिँदाखेरि हजारौँ लाखौँ विद्यार्थीहरू त अन्यलमा पर्छन् नि। उस्तै परे त उच्च शिक्षाको लागि देश छोडेर विदेश जाने स्थिति छ।
त्यो विगतमा त ठुलो धेरै भएकै छ।
केही कारणले गर्दा पहिला पहिला अलिकति राम्रो थियो, कोभिड पछि धेरै नै बिग्रेको छ। अब नेपालमा राजनीतिले सबभन्दा बढी बिग्रेको हो, जहाँ पनि राजनीति हुन्छ। त्यसकारण अब राजनीति कम होला, let us hope. हामी त्यतिको मान्छे पोजिटिभ हुनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ, शिक्षा क्षेत्र राम्रो हुनुपर्छ। जबसम्म शिक्षा राम्रो हुँदैन देश राम्रो हुँदैन। त्यसकारण शिक्षा भनेकै कहिलेकाहीँ मलाई लाग्छ कि शिक्षा भनेको कमाउनको लागि होइन, शिक्षा भनेको to understand the society and social structure, social value, culture सबै बुझ्नलाई शिक्षा चाहियो। त्यसकारण शिक्षित हुनु भनेको राष्ट्र राम्रो हुनु हो, विकास हुनु हो। त्यसको लागि अब समयमा होला, यो पालिबाट let us hope. Last year पनि अलिकति डिस्टर्ब भएको थियो, अहिलेबाट उहाँहरूले भनिरहनु भएको छ कि दसैँभन्दा अगाडि नै जाँच लिएर एडमिसनको प्रोसेस सिद्ध्याएर दसैँभन्दा पछाडि हामी क्लास सुरु गर्छौँ भन्नुभएको छ। यो पालि त्यो भनेको राम्रो पक्ष हो। एउटा बच्चाले अहिले 12 क्लासको जाँच सिद्धिँदैछ, आज सिद्धियो बायोलोजी ग्रुपको, भोलि कम्प्युटर ग्रुपको सिद्धिँदैछ। मलाई लाग्छ कि यो अवसरमा जेठ, असार, साउन, भदौमा एन्ट्रान्स हुन्छ, मेडिकलको पनि अगाडि नै हुन्छ भनिसकेको छ। त्यसकारण दसैँभन्दा अगाडि एन्ट्रान्स हुँदाखेरि पोजिटिभ पक्ष हो, बच्चाले प्रिपेयर पनि गर्छ, आफू अप टु डेट पनि हुन्छ, केही कुरा सिकेको पनि हुन्छ यो अवधिमा, र प्लस टूमा भए गरेका कमी कमजोरीलाई पनि ओभरकम गर्छ उसले। त्यसपछि राम्रो हुनुपर्छ, let us hope. र यो राज्यले सोच्नुपर्छ र हामी आशावादी छौँ कि अबको एन्ट्रान्स अन्यलमा हुनेवाला छैन, एकदमै स्योर यति बेला हुन्छ भनेर क्यालेन्डर सहित उहाँहरूले भनिदिनु भयो भने सबैलाई सजिलो हुन्छ, विद्यार्थीलाई पनि सजिलो, सबैलाई राम्रो।
देशका विदेशका हजारौँ लाखौँ युवाहरूको सपना एउटा अब यो मान्छेले केही गर्छ कि भन्ने अहिलेको काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह यहाँले पढाउने अवसर पाउनुभयो। व्यक्तिगत हिसाबले यहाँको आफ्नै गर्विलो इतिहास छ। आजका दिनमा आम विद्यार्थीहरूलाई के भन्नुहुन्छ?
मैले त्यसकारण जहिले पनि भन्ने गर्छु कि मेरो गन्तव्य के हो डिटरमाइन गर्नु पर्यो। गन्तव्य म कहाँ पुग्नु छ भन्ने कुरा पहिला डिटरमाइन हुनु पर्यो, त्यसपछि मेहनत त गर्नु नै पर्छ। यो एकाडेमिक फिल्डमा मेहनत नगरेर राम्रो हुँदैन। त्यसकारण सबै विद्यार्थीलाई मेहनत गरौँ, एउटा सलिड डिसिजन गरौँ। र सबैलाई मेरो एउटा रिक्वेस्ट के भने अबको आवश्यकता भनेको प्राविधिक शिक्षाको आवश्यकता हो, त्यो भनेको देश विकासको लागि एसेन्सियल छ। र जसले प्राविधिक पढेको हुन्छ उसले बुझेको हुन्छ। राजनीतिमा पनि प्राविधिक शिक्षा पढेको मान्छे आयो भने देश कसरी विकास हुन्छ भन्ने कुरा बुझ्छ। अरू मान्छेले गफ मात्र गर्छन्, देशमा फिजिबल छ कि छैन, पोसिबल छ कि छैन भन्ने कुरा नै बुझेको हुँदैन। त्यसकारण प्राविधिक शिक्षा पढेको मान्छे राजनीतिमा, शैक्षिक क्षेत्रमा, हरेक फिल्डमा हुनुपर्छ। त्यसकारण मैले भन्छु कि अबको विद्यार्थीहरूले प्राविधिक शिक्षा पढ, धेरैभन्दा अब सबैले त होइन, कोहीले अलरेडी डिटरमाइन गरेका छन्, ह्युमेनिटिज पढिरहेछन्, म्यानेजमेन्ट पढिरहेछन्, प्राविधिक शिक्षा जाने होइन। साइन्स पढेको विद्यार्थी मध्ये धेरैभन्दा धेरै विद्यार्थी प्राविधिक शिक्षामा गयो भने देश विकासको लागि त्यो राम्रो अवसर हुन्छ।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।